नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ।
श्रोताहरू, सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई 2083 सालको धेरै धेरै शुभकामना। नयाँ वर्ष लागेसँगै यहाँहरूको सबै नयाँ नयाँ योजनाहरू सफल हुँदै जाओस्, नयाँ नयाँ कामहरू बनोस्, नयाँ नयाँ मान्छेहरूसँग भेटघाट हुँदै जाओस्, नयाँ नयाँ ठाउँहरू घुम्न पाउनु भएको होस्, सोचेको सबै कुरा पुरा होस्। तर यो नयाँ नयाँ ठाउँतिर घुम्न जाँदाखेरि चाहिँ अलिअलि भगवानहरूको मन्त्रहरू चाहिँ सिकेर जानुहोला है, किनकि नयाँ ठाउँहरूमा जाँदा नयाँ अनुभव त बटुल्न पाइन्छ, तर त्यो नयाँ अनुभव राम्रो हुन्छ कि भयानक त्यो भने समय र परिस्थितिले बताउने कुरा हो। अब उहाँहरू पनि त यसो नयाँ वर्ष मनाइदिउँ, यसो नयाँ ठाउँमा घुम्न गइदिउँ भनेर निस्किनु भएको त थियो होला नि। तर के गर्नु, नयाँ ठाउँ जाँदैमा सधैँ रमाइलो कहाँ हुने रहेछ र। आज यस्तै नयाँ वर्षको दिनमा घटेको एउटा अनौठो घटना यहाँहरूमाझ लिएर आएका छौँ। अन्तिमसम्म साथमै रहनुहोला है त। अस्ट्रेलियाको पर्थ सिटीबाट आफ्नो भोगाई लेखेर पठाउनु भएको शुभम तिवारीजीको घटनाबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम शुभम तिवारी, हाल अस्ट्रेलियाको पर्थबाट। आज म यहाँहरूलाई म अनि मेरो दुईजना साथी अभय र निश्चल, हामी तीनजनाले केही दिन अगाडि मात्र अनुभव गर्नु परेको एउटा निकै नै अनौठो घटना सुनाउन जाँदैछु। यो कुरा हाम्रो नेपाली न्यु इयर इभको हो। त्यो साँझ मेरो साथी अभयले म अनि निश्चल हामी दुईजनालाई आज नेपाली न्यु इयरको इभ मेरोमा रमाइलो गर्नुपर्छ है भन्ने डाकेको हुँदा निश्चल र म अभय कहाँ जानलाई तयार भएर बसेका थियौँ। निश्चल र मेरो ड्युटी साँझको 5 बजेसम्मको थियो अनि अभयको चाहिँ 9 बजेसम्मको, जसले गर्दा हामी दुईजना आफ्नो ड्युटी सकेर अभयको फोन गर्दै केही समय मेरोमै आराम गरेर बसिरह्यौँ। यसरी आराम गर्दै बसेको अलि बेरपछि अभयले फोन गरेर आफूहरू आउँदै गर्दा हुन्छ है, मेरो अब ड्युटी सकिन लाग्यो भन्ने खबर गर्यो र हामी त्यो खबर पाउन साथ अभय बस्ने ठाउँतिर लागिहाल्यौँ। त्यो रात हाम्रो खासै त्यस्तो ठुलो योजना त केही नै थिएन, यसो सँगै बसेर दुःख सुखको गफ गर्दै खानपिन गरौँ न त भन्ने मात्र थियो। तर यो साधारण योजना बनाउँदै गर्दा त्यो रात त्यस्तो असाधारण परिस्थितिको सामना गर्नुपर्नेछ भनेर हामीले कहिले सोचेका पनि थिएनौँ। खानपिन गर्ने योजना थियो, जसले गर्दा अभय कहाँ पुग्ने बित्तिकै हामीले सुरुमै यो पकाइ तुलाइको कामहरू चाहिँ सकाइहाल्नुपर्छ भनेर पकाउनु पर्ने सबै कुराहरू पकाएर सकायौँ। यसरी खानेकुराहरू सबै पाकिसकेपछि त्यहाँ बल्ल आरामले बसेर खाँदै हामीहरूको कुराकानी हुन सुरु भयो। आफ्नो चल्दै गरेको पढाइ, आफ्नो भविष्य, कामकाज अनि घर परिवारहरूको विषयमा कुराकानी चलिरहेको थियो हाम्रो। कि त्यसै दौरान अलिअलि गर्दै रात छिपिन थालेपछि त्यहाँ रुममा तर्साएको, सपनामा छलेको जस्तो अनेक कुराहरू निस्किन सुरु भयो। र यो कुराहरू निस्किन थालेपछि मैले केटाहरूलाई साँच्ची यस्तो घटनाहरू त यो ट्रिकन टेल्स अनि यो भूत नेपाली कथा भन्ने च्यानलहरूमा थुप्रै आइरहेको हुन्छ त है, तिमीहरूले सुन्ने गरेका छौ कि छैनौ भनी सोधेँ। मैले यसरी सोद्धा साथीहरूले सधैँ त होइन, यसो सुत्ने बेला कहिले कसो सुनिन्छ, तँलाई त्यस्तोमा विश्वास लाग्छ र भने भन्दा मैले आफूले अहिलेसम्म त्यस्तो देखेको नै छैन र त्यस्तो देख्दा कस्तो अनुभव हुन्छ भनेर थाहा पनि छैन, त्यही भएर अब विश्वास भन्दा नि रमाइलो लाग्ने भएर चाहिँ सुन्छु भन्दै आफूलाई मन परेका केही घटनाहरू उनीहरूलाई छोटकरीमा सुनाउन थालेँ, जुन सुन्दै जाँदा थप गफहरू गर्दै जाँदा रातको 1:30 बज्न थालिहाल्यो। हामीहरूको त्यो गफ अझै पनि लम्बिने थियो होला, तर त्यहाँ निश्चलको बिहान फुटबल ट्रेनिङको क्लास भएको हुँदा कुराकानीलाई त्यतिमै रोकेर हामी अभयको गाडीमा निश्चललाई पुर्याउन जान भन्ने निस्क्यौँ। अभयले ड्राइभ गरिरहेको थियो, निश्चल उसको साइडमा बसिरहेको थियो अनि म चाहिँ पछाडि। यसरी तिनजना रातको बेला ड्राइभ गरेर जाँदै गर्दा अभयले अब यति बेला पुगेर सुत्न भ्याउने पनि होइन, बरु यसो यो कालामुन्डा भन्ने ठाउँतिर जाने हो कि क्या हो, हल्का पहाड जस्तो हाइट भएको ठाउँ छ अरे, त्यहाँबाट पुरै पर्थ सिटीको नजारा एकदम नै दामी देखिन्छ भन्ने सुनेको थिएँ भन्ने कुरा निकाल्यो। अभयको कुरा ठिकै थियो, तर त्यो जुन कालामुन्डा भन्ने ठाउँ छ त्यहाँ रातको समयमा जान भन्ने चाहिँ त्यति ठिक थिएन। म त्यो ठाउँमा पुगेको चाहिँ थिइनँ, तर त्यता रातको बेला पुगेका केही मान्छेहरूलाई तर्साएको भन्ने कुराहरू चाहिँ कता कता आफूले सुनेको हुँदा मैले अभयको कुरा सुन्ने बित्तिकै ठाउँ त राम्रै हो, तर यो समयमा खासै त्यता जान ठिक हुन्न होला हौ भन्दा निश्चलले आफू त्यता पहिले गइसकेको हो र भनी सोद्धा मैले गएको त छैन, तर त्यो ठाउँबारे भन्दै गर्दा अभय र निश्चलले कोही नै गएको छैन रहेछ पो, आज मौका अनि समय दुवै भएको बेला गइदिइहालौँ, झ्याप्प नयाँ ठाउँ घुमेर आउँ भन्न थालेपछि लौ अब जाने भए गइदिउँ न त भन्दै हामी तिनजना कालामुन्डातिर अघि बढ्यौँ। मोबाइलमा लोकेसन मैले हालेको थिएँ कालामुन्डा भनेर, तर खास त्यहाँ मेन भ्यू हेर्ने ठाउँलाई चाहिँ जिगज्याग गुजबेरी सिनिक हिल भनेर चिनिने रहेछ, जुन मलाई तब थाहा नै थिएन। जसले गर्दा मैले चाहिँ कालामुन्डा मात्र भनेर सर्च गरेँ र मैले सर्च गर्दा देखाएको बाटो अनुसार नै हामी त्यहाँबाट अघि लाग्दै गयौँ। यसरी जाँदै गर्दा ठिक त्यो म्यापमा भनेअनुसारको लोकेसनमा पुगेपछि अभयले खोइ त त्यो भ्यू हेर्ने ठाउँ, यहाँ त केही नै छैन त, अझै उतै भएर जानुपर्ने भनी सोद्धा मैले म्याप हेर्दै होइन, लोकेसन हाने अनुसार त हामी पुगिसक्यौँ त यता भन्दै गर्दा अभयले यसो म्याप हेर्दै ल कालामुन्डा मात्र पो हानेको रहेछ यसले, फेरि त्यो सिन आउने ठाउँको लोकेसन पो हान्नुपर्छ त भन्दै उसैले त्यहाँ लोकेसन टाइप गरेपछि हामी फेरि त्यहाँबाट अगाडि बढ्न थाल्यौँ। रातको समय, पुरै सुनसान हिलको बाटो अनि फेरि ठाउँ पनि एकदम अजिब खाली, टाढा टाढासम्म खासै घरहरू नै नभएको। त्यो फिल्मतिर कहिले कसो उन्कन्टा ठाउँतिर एउटा दुईटा फार्म हाउसहरू भएको देखाउँछ नि, हो ठिक त्यस्तै खाली थियो त्यो ठाउँ। गाडीहरू नि त्यति नचल्ने, सम्भवतः त्यो रात त्यो हिलको बाटोमा हाम्रो बाहेक अरू कुनै गाडी नै चलिरहेको थिएन। त्यहाँ बस वरिपरि जङ्गलको बिचमा केवल हामी मात्र थियौँ। वरिपरिको माहौल अनि त्यो समय यो दुवै एकदम डरलाग्दो थियो, तर हामीलाई चाहिँ खै के भएर हो कुन्नी यो रातको माहौललाई अझ बढी रोमाञ्चक बनाउनुपर्छ भन्ने लागेर हामीले गाडीभित्र पुरा त्यो हरर म्युजिकहरू अनि भूत प्रेतको मन्त्रहरू त्यहाँ युट्युबबाट खोजी खोजी एक एक बजाउँदै हामी अघि लाग्दै गयौँ। यसरी गाडीभित्र अनेक कुराहरू बजाउँदै अघि लाग्दै गएको अलि समयपछि हामीले आफ्नो अगाडितिर एउटा यस्तै भ्यूहरू हेर्ने जस्तो ठाउँहरू देख्यौँ। तर अब त्यही हो कि होइन, न अलि अगाडि पो छ कि भन्ने लागेर हामी त्यहाँबाट त्यस्तै 1 किलोमिटर जति अगाडि पुग्दा आफ्नो अगाडि रातको समयमा बाटो बन्द छ भनेर लेखिएको बोर्ड देखेपछि पुनः त्यही अगाडिको ठाउँमा फर्क्यौँ र फर्केर गाडी साइड लगाउँदै हामी त्यो भ्यू हेर्ने भिरतिर गयौँ। त्यो ठाउँ अलि हाइटमा भएको कारण त्यहाँबाट पर्थ सिटीको नजारा एकदम नै सुन्दर देखिरहेको थियो। त्यहाँबाट त्यो नजारा देख्दा एकछिन त हामीलाई नै कहाँ आइपुगे आइपुगे जस्तो भइरहेको थियो र यस्तो देख्दा हामी त्यो सुन्दरतामा मजाले भुलिरहेका थियौँ कि त्यतिकैमा अचानक कुकुरहरू बेसरी भुक्दै गरेको आवाज त्यहाँ मजाले गुन्जिन सुरु भयो। आवाज दुई ठाउँबाट आइरहेको थियो, एउटा हाम्रो छेउछाउतिरबाट अनि अर्को चाहिँ निकै तलको जङ्गलतिरबाट। सुरुमा यो आवाज सुन्दा अलि अचम्म लागिरहेको थियो, तर पछि त्यहीँ त्यो फार्म हाउसतिर पालेको कुकुरहरू होलान् चाहिँ मानेर त्यता खासै वास्ता नगरी हामी यता फोटो अनि भिडियोहरू खिच्नतिर व्यस्त हुन थाल्यौँ। हामी यता आफ्नै धुनमा व्यस्त भइरहेका थियौँ कि ठिक त्यसै बेलातिर हाम्रो वरिपरि भएका झाडीहरूबाट आउँदै गरेको आवाजले म झस्किएँ। झाडीतिर केही घिस्रिरहेको थियो, एकोहोरो तरिकाले घिस्रिरहेको थियो। यस्तो आवाज सुन्दा म त्यहाँ फोटो भिडियो खिच्दै बेला बेला पछाडितिर फर्किरहेको थिएँ र सायद त्यही देखेर होला निश्चलले ओहिरो यतातिर हेरेर दामी दामी फोटो खिच्न हौ, कहाँ यसै पछाडि झाडीतिर फर्किरह र भन्दा मैले कहाँ यसै फर्केको र म, सुन त यहाँ झाडीतिरबाट केही पुरा घिस्रिरहेको आवाज जस्तो आइरहेको छ भने भन्दा अभयले अँ त नि सर्प हो कि जस्तो छ, फेरि यहाँ त सर्प नै मान्छे जत्रै पो हुन्छन् त भन्दै गर्दा त्यो घिस्रिरहेको आवाज एकदम नजिकतिरसम्म आउन थालिसकेको थियो, जसले गर्दा मैले मोबाइलको फ्ल्यास अन गर्दै झाडीतिर एकदम निहालेर हेर्न थालेँ। मैले त अझ फ्ल्यास अन गरेर भिडियो नै बनाएको थिएँ, तर त्यसो गर्दाखेरि फेरि त्यहाँ केही पनि देखिनँ। आवाज सुनिरहेको हो, तर लाइट नै बालेर हेर्दा नि केही नदेखेपछि म यता साथीहरू भएको भिरको छेउतिर जान मात्र के लागेको थिएँ। त्यति बेला अचानक यसरी केही कराएको आवाज सुन्दा मेरो त होस आवाज नै उडिगयो। न मान्छे न जनावर, खै के को के को यस्तो भयानक आवाज त्यहाँ एक्कासी आउन थालेको हुँदा हामी सबजना एकदम चनाखो भइगयौँ। सुरुमा सुन्दा अलि परैबाट आइरहेको चाहिँ सुनिएको यो आवाज त्यहाँ आए नै पछि हामी भएको ठाउँतर्फ निकै तीव्र गतिमा अघि बढिरहेको चाहिँ सुनिन थालेको हुँदा हामीलाई त्यहाँ बस्न पनि एकदम डर लागेर आउन थाल्यो। र त्यस्तो भएपछि अब चाहिँ यहाँबाट निस्किहालौँ है भन्दै हामी हतार हतार त्यहाँबाट गाडीभित्र पस्यौँ। गाडीभित्र पसेपछि डरले हडबडाएको अभय त्यहाँ गाडी स्टार्ट गर्न लाग्दा कहिले अगाडिको झ्यालको सिसा खोलिरहेको थियो त कहिले पछाडिको। यो सब हुँदै गर्दा म पछाडिको सिटमा बसिरहेको थिएँ र म त्यहाँ बस्दै गर्दा त्यो पर कतै सुनिएको आवाज तब ठिक गाडीको पछिल्लो भागतिरबाट आउन थालिसकेको थियो। यसरी गाडीकै पछिल्लो भागबाट आएको चाहिँ सुनेपछि मैले पछाडि फर्केर हेरेँ पनि, तर त्यो सिसा बाहिर गाडीको उज्यालोमा मैले केही पनि देखिनँ। त्यहाँ केही नदेखेपछि हामी डरै डरमा त्यहाँबाट गाडी लिएर तलतिर झर्न थाल्यौँ। अन्धकारको बाटो, बाहिरको माहौल पुरै सुनसान र यो पटक गाडीभित्रको माहौल पनि त्यस्तै सुनसान नै थियो। सबै आफ्नो मनमा अनौठो खाली डर लिएर हामी फर्किरहेका थियौँ कि अचानक हाम्रो गाडीको अगाडि एउटा मोटो खाली कालो बिरालो आइपुग्यो, जसलाई देख्न साथ अभयले च्याप्प ब्रेक लगायो। नेपालतिर थियो भने यो कालो बिरालो त्यसरी बाटोमा देखा पर्नु एकदम नै सामान्य कुरा हो, तर यहाँ त्यस्तो बिरालोलाई यसरी जङ्गलमा देख्नु भनेको एकदम नै अनौठो कुरा थियो, एकदम बिरलै हुने कुरा। यसरी त्यो बिरालो हाम्रो अगाडिबाट बाटो काट्दै बाटोको अर्को कुनापट्टि गयो, तर अचम्मको कुरा त्यो बिरालो त्यहाँ पारिपट्टि पुगेपछि त्यहाँबाट अन्त कतै नगएर त्यसले त्यहीँ बस्दै हामीलाई एकहोरो हेरी मात्र रहन थाल्यो। त्यस्तो अचम्मको दृश्य देखेपछि अभयले यो कुनै कोइन्सिडेन्टको कुरा होइन यार, यो अघि हामीले यहाँ भूतप्रेत कुनै के के को मन्त्रहरू बजाउँदै यहाँको शान्त माहौललाई भङ्ग गरेको नतिजा हुनुपर्छ, यहाँबाट अब छिटो भागिहालौँ भन्दै त्यहाँबाट गाडी हुइक्याएर हामी उम्किँदै आफ्नो घरतिर लाग्यौँ। त्यहाँबाट घर आएदेखि मेरो साथीहरूलाई त त्यस्तो केही नै भएको छैन, तर मलाई भने अझै नै त्यो आवाज, यो आवाजले सताइरहेको छ। एक्लै हुँदा कता कता अझै पनि त्यो आवाज मेरो कानमा गुन्जिरहेको चाहिँ भनक हुन्छ। अब त्यो आवाज के को थियो त्यो त मलाई थाहा भएन, तर यति चाहिँ ठोकुवा गरेर भन्न सक्छु कि त्यो आवाज न त कुनै जनावरको थियो न त कुनै मान्छेको नै। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म सन्जु राई, पहाड घर उदयपुर अनि हाल चाहिँ काठमाडौँबाट। आज म यहाँहरूलाई झन्डै 12-13 वर्ष अगाडि मेरो बुवासँग घटेको एउटा निकै नै भयानक घटना सुनाउन जाँदैछु। यो कुरा त्यो एक रातको हो, जुन रात म, मेरो आमा, दिदी अनि भाइ हामी चारजना घरमा बुवाको बाटो हेरेर बसिरहेका थियौँ। बुवा त्यो दिन म आज बजार जाँदैछु अनि भरे उताबाट फर्किँदा मासु लिएर आउँछु है, आफूहरू यता मरमसलाहरू ठिक पार्दै गर्नु भन्दै दिउँसोतिर बजार जानको लागि घरबाट निस्किनु भएको थियो। र सोही अनुसार साँझपख हामी चाहिँ घरमा सबै कुराहरू तयार पारेर बुवालाई कुर्दै बसिरह्यौँ। बजार हाम्रो घरदेखि निकै टाढा थियो, तर पनि बुवा बजार जानुभएको बेला प्राय यस्तै 6:30 ढिलामा 7:30सम्म घर आइपुगिसक्नुहुन्थ्यो। तर त्यो साँझ साँझको 7:30 नागेर 8 बजिसक्दा पनि बुवा घर आइपुग्नु भएन। 1.5 घन्टा जतिको पुरै जङ्गलको बाटो, पातलो गाउँको बस्ती अनि त्यसमाथि जङ्गलतिर फेरि बाघ भालु पनि उत्तिकै आइराख्ने हुँदा यति अबेर त कहिले गर्नुहुन्थेन उहाँले भन्दै आमा छटपटाउँदै आँगनभित्र र बाहिर गर्न थाल्नुभयो। त्यति बेला बुवासँग एउटा टुकटुके मोबाइल त थियो, तर उहाँलाई फोन गर्नको लागि हामीसँग घरमा अर्को मोबाइल नै थिएन। यस्तो हुँदा आमा त्यहाँ झन् छटपटाउन थाल्नुभएको थियो र उहाँलाई देखेर हामी बच्चाहरू नै एकदम अत्तालिन थालिसकेका थियौँ। यति बेलासम्म आइपुग्नुपर्ने मान्छे न कतै बाटोतिर पो केही भयो कि? देविका, यता भाइ बहिनीलाई हेरेर बसै, म यसो बाटोतिर खोज्न जान्छु भन्दै दिदीलाई घरको जिम्मा लगाएर बाहिर आँगनतिर निस्किँदै गर्नुहुँदा बुवा ठ्याक्कै त्यही बेला आँगनको बाहिरपट्टि आइपुगिहाल्नुभयो। बुवा आइपुग्नु त भयो, तर उहाँ सही हालतमा पनि हुनुहुन्थेन। तलदेखि माथि सप्तुलामै कपडा, सर्टको कुइना र कुमतिरको भाग नै च्यातिएको अनि टाउको र अनुहारतिर लागेको चोटबाट रगत अझै बगिरहेको अवस्था थियो उहाँको, जुन देखेर हामी सबजना बाबा के भयो तपाईँलाई भन्दै अत्तालिएर रुन थाल्यौँ। यसरी अत्तालिएर रोएको देखेपछि बुवाले नरौ, म बाँचेर आएको छु, ल जाउँ सबैजना भित्र जाउँ भन्दै आमालाई त्यो मासुको झोला थमाइदिएर खुट्टा खल्च्याउँदै घरभित्र बस्नुभयो। दिउँसो एकदम सकुशल घरबाट निस्किनु भएको बुवालाई घरभित्र लिएर आएपछि आमाले केले यस्तो गरेको तपाईँलाई, कोहीसँग झगडा भएको हो कि जङ्गलतिर जनावर भेट्नुभयो भन्दै मासुको झोला चुलोतिर लगेर राख्दै गर्नुहुँदा बुवाले त्यो मासु पकाउने होइन है, त्यसलाई आगोको घुङ्ग्रोमा डढाएर फाल्नुपर्छ भन्नुहुँदा हामी सबजना छक्क परेका थियौँ। बुवाले त्यसो भन्नुहुँदा आमाले किन र, बिग्रेको मासु हो र, गनाएको ओरेको त केही पनि छैन त, किन पो डढाएर फाल्नु भनी सोध्नुभयो। र आमाले यसरी सोध्नु भएपछि बुवाले चाहिँ भन्नुभयो, त्यो सुनेर त म त्यो रातभर डरले सुत्न सकेको थिइनँ। आमाले त्यसरी सोध्नु भएपछि बुवाले यो मासु त्यसले छोएको छ, त्यही भएर यसलाई डढाउनै पर्छ भन्नुहुँदा आमाले कसले छोएको थियो र यो मासुलाई भनी सोध्नुहुँदा बुवाले म त्यहाँ बजारदेखि नै यो मासुको झोला बोकेर आफ्नो सुरमा आइरहेको थिएँ। एक दुईजना साथीहरू त थिए, तर उनीहरू तलैबाट आफ्नो घरको बाटो लागे र त्यसपछि म त्यो जङ्गलको बाटोमा एक्लै भएँ। जङ्गलले गर्दा बाटोतिर पुरै अन्धकार भइसकेको थियो र त्यही अँधेरो बाटोमा म यही मोबाइलको टर्च बालेर हिँडिरहेको थिएँ। यसरी हिँड्दै आउँदा सुरुमा त मलाई त्यस्तो केही नै भएको थिएन, तर अलि यता आउँदै गर्दा भने मलाई आफूले बोक्दै गरेको यो मासुको झोला एक्कासी कस्तो भारी हुँदै गएको झैँ महसुस हुन सुरु भयो। त्यस्तो हुँदा सुरुमा त मलाई निकै बेर झुन्ड्याउँदै हिँडेको भएर होला हात गलेकोले त्यस्तो भएको चाहिँ लागेको थियो। तर त्यस्तो होइन रहेछ। अलिअलि गर्दै भारी महसुस हुन थालेको त्यो झोला पछि गएर त मैले दुई हातले उचाल्न खोज्दा नि उचाल्न नसक्ने जस्तो हुन थालिसकेको थिएँ। त्यस्तो हुँदा होइन यो के भएर चाहिँ यति भारी हुँदैछ भन्दै मासुको झोलालाई बाटो छेउमा राखेर एकछिन यसो जिउ तन्काउँदै मात्र के थिएँ। त्यति बेलै
के भयो दाइ, झोला बोक्न गाह्रो भयो कि क्या हो?
भन्दै कसैले बोलाएको सुन्दा म पछाडि फर्किएँ। पछाडि फर्किँदा एकजना 20-22 वर्षको केटा मान्छे पुरै त्यो बर्खी बार्न बसेको जस्तो सेतै कपडामा बेरिएर मेरो अगाडि ठिङ्ग उभिरहेको थियो। मैले चिनेको पनि थिइनँ, त्यहाँभन्दा अगाडि कतै देखेको पनि थिइनँ। जसले गर्दा होइन भाइ, यो उकालो बाटो अलि गाह्रो भएर हो, यति त सकिहाल्छु नि, अनि भाइ चाहिँ कहाँ पुग्नुपर्ने हो र, अनि फेरि पुरै सेतो कपडामा हुनुहुन्छ भनी सोध्दै भुइँमा भएको मासुको झोला उचाल्न खोज्दै थिएँ, तर मरिगए सकिनँ। त्यस्तो हुँदा त्यो केटाले
तपाईँलाई भारी भएको छ त म भनिरहेको थिएँ त, खै यता दिनुहोस् म उचालिदिन्छु।
भन्दै मलाई अलि उता सारेर त्यो मासुको झोला जुरुक्कै उचाल्यो र त्यो उचाल्न साथ
ल हिँड्नु दाइ, कहाँसम्म पुग्नुपर्ने हो, म यसो अलि परसम्म छोडिदिन्छु।
भनेपछि म सरासरी अगाडि बढ्न थालेँ। हेर्दा जुठो परेको जस्तो कपडा लगाएको छ, फेरि मासुको झोला नि बोकिरहेको छ, के खालको मान्छे रहेछ यो पनि मनमा नै सोच्दै अगाडि बढ्दै गर्दा त्यसले पछाडिबाट
झोलाभित्र त गजबको मासु छ कि के हो दाइ, पुरा बास्ना आइरहेको छ त।
भन्दा थैट भाइ, काँचो मासु नि के बसाउनु हो भन्दै म पछाडि फर्किएँ। अब मैले हेर्नलाई त्यस्तो भुल गरेको त थिइनँ, तर त्यति बेला त्यो केटालाई हेर्दा त्यसको रूप केही बदलिसकेको थियो। अघि हेर्दा 20-22 वर्षको चाहिँ देखिएको त्यो केटा तब त्यहाँ आफ्नो अगाडि 30-35 वर्षको चाहिँ भएर उभिएको हुँदा म त चाँगाबाट खसेको चाहिँ भएँ। र त्यस्तो देखेपछि मलाई यो मान्छेको रूप त हुँदै होइन भन्ने खालि आभास हुन सुरु भयो। यस्तो आभास भएपछि भने मैले अब बस कसरी हुन्छ त्यसबाट पिछा छुटाउने जुगाडहरू सोच्न थालेँ। म मनमा नै अनेक जुक्ति सोच्दै अगाडि हिँडिरहेको थिएँ र त्यो के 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 बोल्दै मेरो पछि पछि लागेर आइरहेको थियो र त्यो जति जति बोलिरहेको थियो नि त्यसको आवाज उति नै भारी भारी हुँदै पनि गइरहेको थियो। यस्तो भएपछि मैले पछाडि नै नफर्किकन त्यहाँ दोबाटोको मोडमा पुगेर उभिँदै, ल है भाइ, म चाहिँ अब एकछिन यतै आराम गरेर बस्नु पर्यो, तपाईँ बरु कहाँसम्म पुग्नुपर्ने थियो ढिला भइसक्यो होला, तपाईँ जाँदै गर्नु न है भन्दै त्यसलाई बाटो लगाउन खोज्दा त्यसले
तँ जहाँ पुग्ने भनेर हिँडेको छस् म नि त्यहीँसम्म जाने हो।
भन्दा म त एकछिन चिसै भइगएँ। त्यस्तो हुँदा होइन के पो भन्न खोजेको तैँले भन्दै जब म पछाडि फर्किएँ तब मेरो पछाडि मभन्दा दुई हात अग्लो भएर त्यो भयानक मसान ठिङ्ग उभिरहेको थियो। यसरी त्यसलाई देखेपछि डरले सातो गएर म त्यहाँ भाग्न खोज्दै थिएँ कि त्यति बेलै त्यसले जोरसँग ढकालेर मलाई बाटोको छेउमा रहेको भिरबाट तल उल्टाइदियो, जहाँबाट खस्दै गर्दा म बेहोसिन पुगेँ। र यो मोबाइलको टर्च बत्ती मेरो मुखतिर नफर्केको भए म रातभरि त्यहीँ रगताम्य भएर लडिरहेको हुन्थेँ होला र सायद बाँच्दैन पनि थिएँ होला। धन्न यो मोबाइलको लाइट मेरो आँखामा परिरहेको हुँदा म होसमा आउन भ्याएँ। होसमा आएपछि आफूलाई सम्हाल्दै त्यहाँ भिरबाट माथि उक्लेर म बाटोमा आइपुग्दा त्यो त्यहाँ थिएन, त्यहाँ थियो त यही मासुको झोला। एक फेरि यो झोलाको मासु नाङ्लोमा खनौ त भन्दै बुवाले आमालाई हराउनु भयो। यसरी बुवाले हराएपछि आमाले त्यो झोलाको मासु सबै नाङ्लोमा खन्याउनु हुँदा हामी सबजना तीन छक परेका थियौँ, किनकि त्यो मासुमा कतै पनि रगतको थोप्पा थिएन। यस्तो भएपछि आमाले त्यो मासुलाई बुवाले भनेअनुसार नै सबै त्यो आगोको घुम्रोमै हालेर डढाइदिनु भयो र त्यो डढेको खरानी चाहिँ सबै भोलिपल्ट बाहिर बारीतिर लगेर फालिदिनु भयो। यो घटनाले मेरो बुवा त्यस्तो बिरामी सिरामी त केही नै पर्नु भएन, तर उहाँको शरीरमा लागेको चोटहरू निको हुन भने चाहिँ झन्डै 2-3 महिनै बढी लागेको थियो। समय बित्दै जाँदा बुवा पनि निको हुनुभयो र हामी सबै आफ्नो दैनिकी जीवनमा फर्कियौँ पनि। तर अझै पनि गाउँ जाँदा त्यो दोबाटोतिर आइपुगेपछि भने कता कता मनमा डरको झस्को बस्न थालिहाल्छ। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि पठाउन सक्नुहुनेछ। श्रोताहरू, घुम्न जाने सिजन सुरु हुँदैछ के अरे, यसो नयाँ ठाउँतिर घुम्न जाने होइन त? तर जानु अगाडि यसो मन्त्र सन्त्र चाहिँ सिकिरहनु चाहिँ कुनै पनि बेला काम लाग्न सक्छ।